साथीहरू नमस्ते, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। ब्याङ्कमा खाता खोल्ने, कुन चाहिँ ब्याङ्कमा खोल्ने अथवा कस्तो टाइपको खाता खोल्ने भन्ने हाम्रो एउटा जिज्ञासा धेरैको हुन्छ र कहिलेकाहीँ त्यो अलिकति अलमल्ल पनि परिन्छ। नर्मली हामी धेरै जसो के गर्छौँ भने ब्याङ्कमा गएर एउटा खाता खोल्नु पऱ्यो भन्छौँ। उहाँहरूले एउटा कुनै रिप्रेजेन्टेटिभले अथवा कसैको एउटा टार्गेट हुनसक्छ, यो खाता चाहिँ यति खुलाउने भनेर टार्गेट छ भने त्यही टार्गेटको हिसाबले उहाँले यो चाहिँ खाता खोल्नुहोस् भन्नुहुन्छ, या कुनै नयाँ ब्याङ्कले बनाएको प्रडक्ट छ नि, एउटा खाता पनि ब्याङ्कको एउटा प्रडक्ट अन्तर्गत आउने भयो, खाता खोल्ने, त्यसमा चाहिँ यो खोल्नुहोस् भन्ने हुने भयो। हो, त्यो हिसाबले चाहिँ हामीले खोलिदिन्छौँ। हामीलाई चाहिँ धेरै यसमा के छ, कस्तो छ, बेनिफिटहरू कस्ता कस्ता छन्, यो त्यति धेरै हामीले ध्यान दिन्नौँ प्रायः जसो धेरै जसो अवस्थाहरूमा। तर एकदम सामान्य रूपमा हामी धेरै चिज सोच्नु परेन, तर बेसिक यही चिजहरू चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। सबभन्दा पहिला सुरुमा त कुन ब्याङ्कमा खाता खोल्ने भन्ने प्रश्नको उत्तरमा धेरै जसो हामीले के चाहिँ साथीहरूलाई रिकमेन्ड गर्न सक्छौँ अथवा भन्न सक्छौँ भने जुन ब्याङ्कको भए पनि पर्टिकुलर यही ब्याङ्कको भन्ने छैन, तर कमसेकम ब्याङ्क चुज गर्दाखेरि धेरै ब्रान्चहरू भएको अलिक ठुलो प्रकारको ब्याङ्क भयो भने सजिलो हुन्छ भोलिका दिनमा कारोबार गर्नको लागि। धेरै ब्रान्च भइसकेपछि सहज भयो नि त, अब धेरै ठाउँहरूमा ब्रान्च छ, आफ्नो गाउँतिर ठाउँतिर या आफू जहाँ गए पनि यो टाइपको एउटा सहजता चाहिँ हुनसक्छ। भने नर्मल्ली ब्याङ्क दुईटा प्रकारका हुन्छन्, हामीले पहिला भनेका थियौँ ब्याङ्क दुई प्रकारका, त्यसपछि फाइनेन्स आउँछ, क वर्ग ख वर्ग भनेर। क वर्गमा चाहिँ वाणिज्य ब्याङ्कहरू हुन्छ नि, ख वर्गमा विकास ब्याङ्कहरू। विकास ब्याङ्कहरूले ब्याङ्कको नामको पछाडि डेभलपमेन्ट अथवा विकास राखेका हुन्छन्। यसबाट पनि हामीले सजिलै यो विकास ब्याङ्क रहेछ भनेर थाहा पाउन सक्छौँ। भने जुन वाणिज्य ब्याङ्कहरू छन् तिनले चाहिँ अब नर्मल थाहा नै भइ नै हाल्छ। यो चिज भएको कुनमा खोल्ने भन्दा नर्मली विकासमा पनि खोल्न सकियो र नर्मल कमर्सियल जुन ब्याङ्कहरू छन् तिनमा पनि खोल्न सकियो। अब जुन ब्याङ्कमा तपाईँले अकाउन्ट खोले पनि तपाईँ अकाउन्ट खोल्नको लागि जब जानुहुन्छ, अकाउन्ट खोल्नुहुन्छ अथवा हामी अकाउन्ट खोल्छौँ, खोल्दाखेरि केही चिजहरू छन् जुन अलिकति हामीले ध्यान दियौँ भने हामीलाई सहज हुन्छ। ब्याङ्क कति प्रकारका छन् भन्ने विषयमा त हामीले भिडियो बनाइसकेका छौँ, हेर्न सक्नुहोला, आसपासमा कतै लिङ्क पनि राखौँला। अर्को ब्याङ्कमा खाताहरूका पनि प्रकार हुन्छ। एउटा नर्मल्ली हेर्दाखेरि सिम्पलमा एउटा बचत हुन्छ, एउटा चल्ती खाता, यो दुईटालाई हामीले मान्न सक्छौँ। अरू पनि छन्, हामीले यसको बारे भिडियो बनाइसकेका छौँ, त्यो भिडियो हेर्नु होला, यहाँ अलिक डिटेलमा गएनौँ। जस्तै बचत र चल्ती, चल्ती भनेको ब्याज नआउने जुन बिजनेसहरूले धेरै जसो गर्ने, र हामी चाहिँ बचत खाताको कुराकानी गरौँ। अब बचतमा पनि अलग अलग प्रकारका खाताहरू हुन्छन्, जस्तै कुनै बचतमा अलिकति धेरै ब्याज दिने, कुनैमा कम दिने, त्यसो ब्याङ्क अनुसार अलग अलग हुन्छ। फर इक्जाम्पल मैले एउटा ब्याङ्क राखेँ, डब्लुटिएस ब्याङ्क, ल वे टु सक्सेसको एउटा ब्याङ्क भयो मानौँ, यो चाहिँ ए वर्गको ब्याङ्क हो र यसले अलग अलग खाता सञ्चालन गर्छ। जस्तै मैले एउटा खाता सञ्चालन गरेँ अनि डब्लुटिएस सुपर सेभिङ मानौँ, होइन, मानौँ डब्लुटिएस बच्चा सेभिङ। फेरि यसमा यो नर्मल सेभिङ हुन्छ, यसमा यो फिक्स डिपोजिट हुँदैन, यो नर्मल टाइपको सेभिङ हुन्छ। मानौँ डब्लुटिएस सुपर सेभिङ भन्ने अकाउन्ट खोल्यो भने केही बेनिफिट हुन्छ। For example no minimum balance, यसमा मिनिमम ब्यालेन्स चाहिएन। अब हुनसक्छ यसमा अर्को एउटा तपाईँलाई इयरली 3.5% इन्ट्रेस्ट, होइन, यो भयो हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ चेकबुक र कार्ड फ्री, होइन, यो हुनसक्छ। भने अर्को के हुनसक्छ मोबाइल ब्याङ्किङको, होइन, फर्स्ट इयर ब्याङ्किङ, यस्तो हुनसक्छ। अब यो अलग अलग धेरै हुनसक्छ नि, यिनलाई चाहिँ अब यो नै भन्ने छैन। अब हामी यसो के कुरालाई चाहिँ मेन पोइन्टलाई फोकस गर्ने भन्नेमा हामी जाँदैछौँ यहाँनिर। अर्को यो हुनसक्छ भने अर्को एउटा हुनसक्छ एउटा यसमा चाहिँ मिनिमम मानौँ 5000 मिनिमम ब्यालेन्स। अब यसको इयरली इन्ट्रेस्ट रेट चाहिँ 5.25%, 5.25% इयरली इन्ट्रेस्ट रेट छ, होइन। अब यो त यसमा पनि चेकबुक, फर्स्ट चेकबुक चाहिँ फ्री, त्यसपछि यसको चाहिँ चार्ज लाग्ने मोबाइल एन्ड इन्टरनेट चार्ज। अब यो चाहिँ लाग्ने, यो चाहिँ फ्री होइन। अब यसमा हामी के हेर्न सक्ने भयौँ भने यसमा पनि कति लाग्छ त, नर्मल्ली 300-400 500 रुपियाँ इयरली चार्ज लाग्छ, त्योभन्दा धेरै लाग्दैन, म्याक्सिमम् त्यही नै हुन्छ। अब चेकबुक निकाल्दाखेरि नि पर पेजको हिसाबले हुन्छ, हामीलाई त चेकबुक भन्दा पनि मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ इम्पोर्टेन्ट हुन्छ आजभोलिका दिनमा। यो भयो एउटा। अनि अर्को चाहिँ डब्लुटिएस रेमिटान्स सेभिङ, अर्को एउटा नयाँ अकाउन्ट छ जुन डब्लुटिएस ब्याङ्कले निकालेको छ। मैले एउटा ब्याङ्कको यत्तिकै भनेको, किनभने डब्लुटिएस भन्ने कुनै ब्याङ्क छैन, कुनै ब्याङ्कको पर्टिकुलर नाम लिँदाखेरि चाहिँ मेनिपुलेट गरे जस्तो अथवा त्यसले पछि लिए जस्तो हुनसक्छ नि त, त्यो हामी ब्याङ्कको नाम लिँदैनौँ। तपाईँ आफ्नो तरिकाले ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ तपाईँको सहजताको हिसाबले। र साथै यदि कोही साथीहरूलाई ब्याङ्क अकाउन्टै खोल्नु पर्यो भने वे टु सक्सेसले डाइरेक्ट ब्याङ्क अकाउन्ट मात्रै खोल्नको लागि सपोर्ट गर्दैन। हाम्रा धेरै साथीहरूले ब्याङ्क अकाउन्ट मात्रै खोल्नको लागि हामीसँग सपोर्ट लिन खोज्न सक्नुहुन्छ। हामीले चाहिँ विशेष गरी हामीसँग ट्रेनिङ लिने साथीहरू जुन पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट र basics of share market investment in Nepal यो सेयर कोर्स छ, अथवा तपाईँ सेकेन्डरी मार्केटको पनि लिँदै हुनुहुन्छ भने यो कोर्स लिने साथीहरूको लागि डकुमेन्टेसन सपोर्ट होस् भनेर त्यो गरेको। पढेर मात्रै त केही हुँदैन नि त, काम पनि गर्नु पर्यो, काम गर्नको लागि वे पनि हुनु पर्यो। थाहा छ सबै छ, तर गर्ने कसरी भन्ने पनि पत्तो भयो, तर कहाँनिर गर्ने भन्ने नै भएन भने त केही उपाय नै छैन। त्यसैले विदेशमा हुँदाखेरि यी चिजहरू गाह्रा छन्। हामीले यसको लागि यो उपाय खोजेका हौँ। ब्याङ्क अकाउन्ट खोल्नु पर्यो, डिम्याट अकाउन्ट खोल्नु पर्यो, ब्रोकर अकाउन्ट खोल्नु पर्यो, सिआरएनदेखि लिएर एभ्रिथिङ सबैको लागि चाहिँ यो डकुमेन्टेसन सपोर्ट हो। नर्मली यो फ्री अफ चार्ज हो, जुन ट्रेनिङको चाहिँ हाम्रो कोर्सको पैसा लाग्ने हो। त्यसैले तपाईँहरू पनि यो ट्रेनिङ लिन चाहनुहुन्छ अथवा यो सबै डकुमेन्ट सपोर्ट चाहनुहुन्छ भने हाम्रो आसपास कतै नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्नु होला। अझ स्पेसली रेमिटेन्स अकाउन्टको हामी कुराकानी गर्दैछौँ। रेमिटेन्स अकाउन्टमा मिनिमम ब्यालेन्स 0 अथवा तपाईँ 100 दिरहम 200 रियाल यतै राख्न पर्ने हुनसक्छ। यसको नर्मली रेट यो बेसिक जुन नर्मल सेभिङमा दिएको हुन्छ त्यहाँनिर हाइगेस्ट नर्मल सेभिङमा पनि हाइगेस्ट इन्ट्रेस्ट रेट दिएको भन्दा पनि अझै माथि हुन्छ त्यसको, मानौँ 6.25% इयरली इन्ट्रेस्ट। अब यो तलमाथि हुनसक्छ, तर बेसिकली के हुन्छ भने ब्याङ्कले नर्मल सेभिङमा जति दिएको छ त्योभन्दा धेरै दिन्छ। चेकबुक हुँदैन, किन चेकबुक हुँदैन र यसको लागि चाहिँ इयरली फी लाग्छ। चेकबुक त विदेशमा उनीहरूलाई चाहिँदैन नर्मली भन्ने हिसाबले पनि धेरै ब्याङ्कहरूले राख्दैनन्। अरू पनि हुन्छ नै फेसिलिटीहरू, यो जस्ट फर इक्जाम्पलको मात्रै कुराकानी गरेर मैले। अब यो अवस्थामा चाहिँ हामीले कुन चाहिँ अकाउन्ट खोल्दा ठिक होला त? सबभन्दा पहिलो कुरा त यसमा मिनिमम ब्यालेन्स 5000 चाहियो, यसमा मिनिमम ब्यालेन्स चाहिँ चाहिएन, यसमा चाहिँ जिरो ब्यालेन्स, यसमा पनि मिनिमम ब्यालेन्स चाहिएन। अब रेमिटेन्स अकाउन्ट त सबैको लागि फिजिबलै हुँदैन, जो विदेशमा छ श्रम स्वीकृति लिएर गएको छ उहाँहरूले मात्रै भर्न मिल्ने खोल्न मिल्ने एउटा सुविधाको कुरा हो जुन हामीले भर्न मिल्छ भने यो जुन छ हामीले नर्मली के गर्छ भने मिनिमम ब्यालेन्स चाहिएन, यसको 3.5% ब्याज छ, अथवा यो मिनिमम ब्यालेन्स चाहियो यसको चाहिँ 5.25। अब हामीले पुरै वर्षभरिमा त्यो आफ्नो अकाउन्टमा 5-7 हजार 10 हजार भन्दा पैसै हुँदैन भनेदेखि चाहिँ I think this is the best way. यदि हाम्रो अकाउन्टमा 5-7 हजार 10 हजार भन्दा बढी पैसै हुँदैन भने सबभन्दा बेस्ट वे भनेको यही हो जस्तो लाग्छ मलाई। मिनिमम ब्यालेन्स नहुने वाला हामीले हाल्न सक्यो भने, किनभने पैसै हुँदैन। अब 2-4 लाख रुपियाँ अकाउन्टमा हुन्छ, ट्रान्जेक्सन हुन्छ, त्यति पैसा राखिन्छ, त्यति पैसा सेभ गरिन्छ भनेदेखि चाहिँ यो अवस्थामा के गर्दाखेरि ठिक होला भने 5.25, किनभने 5000 मिनिमम ब्यालेन्स भयो। अब तर यसमा फेरि इयरली चार्ज लाग्छ, के को इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ भनेपछि इयरली चार्ज धेरै लाग्दैन, 350। त्यो पैसा तपाईँको पैसाले कमाइ नै हाल्छ, तपाईँको इन्ट्रेस्टले नै कमाउँछ, त्योभन्दा धेरै नै कमाउँछ। जुन यसको चेन्ज हुन्छ नि, जस्तै 3.5बाट 5.25 को जुन भेरिएन्ट छ त्यो फरक छ, त्यसबाट कमाउने भयो। अब फरक कति हुन्छ, मानौँ फर इक्जाम्पल तपाईँको अकाउन्टमा 10 लाख रुपियाँ तपाईँले राख्नुहुन्छ, लगभग महिनाको 10 लाख रुपियाँ ब्यालेन्स भइरहेको छ, या 10 लाख रुपियाँ तपाईँले राख्नुभयो मानौँ, र त्यसलाई फिक्समा राख्नु भएन, कुनै बेला पनि चाहिन सक्छ भनेर राख्नु भएन, तर वर्षभरिलाई चाहिएन पैसा भनेदेखि 3.5% तपाईँले राख्नु भने 35,000 रुपियाँ एक वर्षको आयो। अब यही अकाउन्टमा यही पैसा तपाईँले अर्को एउटा WTS बचत सेभिङ छ, बच्चावाला सेभिङ छ, जहाँनिर बच्चाको लागि बच्चाको अकाउन्ट बच्चाको नाममा खोलेको सेभिङ थियो, यसमा हामीले हाल्यो भने यसमा 52,500 पायो, एक वर्षमै कतिको फरक भयो। अब होइन यसलाई चाहिँ अब तपाईँ विदेशमा हुनुहुन्छ र रेमिटेन्स अकाउन्ट खोल्नु भएको छ र रेमिटेन्स अकाउन्ट 6.25%, अब 5.25% नर्मल सेभिङमा एउटा सेभिङमा दिएर बच्चा सेभिङमा मानौँ भन्ने रेमिटेन्स सेभिङमा 6.25 दियो भने 62,500 भयो भने एक वर्षको 10,000 रुपियाँको डिफ्रेन्स हुन्छ 1%ले गर्दाखेरि मात्रै पनि। कहिलेकाहीँ कोही मान्छे विदेशमा बसिराख्नु भएको छ भने उहाँ र श्रम स्वीकृति लिएर काम गरिराख्नु भएको छ भने उहाँलाई एउटा बेनिफिट भयो, एउटा मात्रै। अब यसमा आइपिओ रेमिटेन्स आइपिओ भर्नेदेखि लिएर अरू कुराहरू त छन् नै। त्यसैले सबभन्दा पहिलो कुरा त कुनै पनि ब्याङ्कमा खाता खोल्नुभन्दा पहिला ध्यान दिनुपर्ने सबभन्दा इम्पोर्टेन्ट चिज भनेको ब्याङ्कको ब्रान्च, ब्याङ्कको जुन छ पहिलेदेखि आइरहेको ब्याङ्क छ, अर्को चाहिँ ब्याज दर। फेरि ब्याज दर सबैको सधैँ एउटै हुन्छ भन्ने छैन, त्यो घट्न सक्छ बढ्न सक्छ, देशको अर्थ अवस्था आर्थिक अवस्था, देशमा त्यो पैसा कति चाहियो ब्याङ्कलाई त्यसको हिसाबले पनि भर पर्छ। जस्तै लोन लिने मान्छेहरू एकदम धेरै बढे, ब्याङ्कलाई धेरै पैसा चाहियो भनेदेखि चाहिँ त्यति बेला ब्याङ्कले इन्ट्रेस्ट रेट बढाउँछ, हामीलाई दिने इन्ट्रेस्ट रेट जसले सेभिङ गरे हुन्छ। अब लोन लिने मान्छे छैन अहिले बजारमा पैसा यति धेरै छ, जो पनि जब बचत मात्रै गर्न आउँछ नि, के भन्छ डिमान्ड र सप्लाईको आधारमा अथवा त्यो हिसाबले यसलाई डिटरमाइन गर्ने भयो ब्याङ्कहरूले पनि। र नर्मल्ली देशको अर्थतन्त्रको हिसाबले देशभरि के चलिरहेछ त्यसको हिसाबले यो डिटरमाइन हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै ब्याङ्कले पर्टिकुलर ब्याङ्कले अहिले धेरै दिइरहेछ, अहिले थोरै दिइरहेछ, यो भन्नुभन्दा पनि कमसेकम ब्रान्चहरू अलि धेरै भएको, आफ्नो एरियामा पनि भएको, आफूलाई सहजता पनि। र अर्को एउटा एकदम इम्पोर्टेन्ट चिज भनेको तपाईँलाई चाहिएको बेलामा परेको बेलामा केही कुरा, जस्तै मानौँ फर इक्जाम्पल कहिलेकाहीँ मोबाइल ब्याङ्किङ बिग्रेला, कहिलेकाहीँ चाहिँ केही अप्ठ्याराहरू सारागारा हुनु ब्याङ्कसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा कुराकानी गर्नको लागि अलिकति असहज परिस्थिति हुनसक्छ। यो अवस्थाहरूमा सहज रूपले तपाईँलाई कम्युनिकेट गरिदिन सक्ने कुनै एउटा ब्याङ्कको रिप्रेजेन्टेटिभ अथवा ब्याङ्कसँग लिङ्क भएको छ भने त्यो अवस्थामा अलि सहज हुन्छ। र कस्टमर सपोर्ट राम्रो भएको पनि भन्छु है म चाहिँ। फेरि यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट छ, किनभने हामीले फिल गर्ने as a consumer, as a customer ब्याङ्कको उसलाई चाहिँ समस्या आउँदा कहाँ कसरी कोसँग कुरा गरेर समाधान गर्ने त भन्ने कुरा, जसको कस्टमर सपोर्ट एकदम प्रम्प्ट अथवा तत्काल छ, राम्रो छ र बेस्ट छ। हामी Way to Success Consulting and Training Center अथवा Way to Success FZC LLC WTS Group हामी तपाईँलाई सपोर्ट गर्छौँ तपाईँको फाइनेन्सियल स्टेबिलिटीको लागि। तपाईँलाई केही होस्, फ्रिडम नभनौँ, अलिक ठुलो वर्ड लाग्ला, फाइनेन्सियल स्टेबिलिटी तपाईँ विदेशमा बसेर पैसा कमाउँदाखेरि तपाईँको ध्यान कमाउनमै होस् केही छैन, तर तपाईँको पछाडिपट्टि तपाईँ भोलि गएर नेपालमा केही गर्न चाहन्छु भन्दाखेरि केही ब्याकअप बनिराखोस् नेपालमा, केही सेभिङ होस्, केही इन्भेस्टमेन्ट होस् र त्यो पनि सही तरिकाले होस्, सही ठाउँमा होस्। त्यो उद्देश्यले हामीले विभिन्न ट्रेनिङहरू, फाइनेन्सियल म्यानेजमेन्टको कोर्सहरू, बेसिक चिजहरू, बेसिक जुन प्रत्येक एउटा मान्छेले जान्नै पर्ने जरुरत छ र एकदम हार्ड पनि छैन, संसारको जुनसुकै ठाउँमा बसेर पनि सिक्न सकिन्छ, जसले पनि।
सिक्न सक्छ। यसको लागि नो क्वालिफिकेसन रिक्वायर्ड, तपाईँलाई कुनै कति पढेको हुनुपर्छ भन्ने छैन। बस एउटा चिज के हुनु पर्यो भने इन्ट्रेस्ट चाहिँ हुनु पर्यो है, पैसाप्रति इन्ट्रेस्ट हुनु पर्यो। पैसा सधैँ कमाइँदैन, जुन बेला कमाइन्छ त्यो बेला सेभ गर्न अथवा त्यसलाई म्यानेज गर्न सकिएन भने भोलि यस्तो बेला आउँछ, थियो यार पैसा खुब कमाइन्थ्यो त्यति बेला, राम्रै थियो, काम पनि राम्रै थियो, तर बचाइएन। त्यति बेला भन्ने भन्दा बाहेक अरू केही उपाय नै हुँदैन। त्यसैले त्यो भन्न नपरोस्, त्यसको लागि चाहिँ हामी आजैदेखि त्यो वेहरू बनाउनुपर्छ। एकदम सिम्पल, हामीले केही स्टेपहरू बनाएका छौँ, ती स्टेपहरूमा तपाईँ चल्नुभयो भने तपाईँले आफ्नो स्टेप बनाउन सक्नुहुन्छ डेफिनेटली पनि, तर त्यसको लागि तपाईँलाई लामो समय लाग्छ। कहिलेकाहीँ त्यो गर्दा गर्दै 40-50 वर्ष भइला, त्यति बेलासम्म त सकिसक्छ समय, स्टेप गइसकेको हुन्छ पछाडि। त्यसैले अरूले बनाइदिएका स्टेपहरूमा चल्न र अरूले बनाइदिएका बाटाहरूमा चल्न र आफैले बाटो बनाउन गाह्रो हुन्छ। हामीले एकदम सेफेस्ट वे तपाईँलाई देखाइदिन्छौँ, भनिदिन्छौँ, हामीले गर्ने तपाईँले हिँड्ने तपाईँ नै हो, उचाइमा पुग्ने नै तपाईँ नै हो। हामी भनिदिन्छौँ कि यो बाटो जानु भएन, तपाईँ सही ठाउँमा पुग्नुहुन्छ, त्यति नै हो। त्यसको लागि केही गाइडलाइन्स चाहियो, सपोर्ट चाहियो, ट्रेनिङ चाहियो, डकुमेन्टेसन हेल्प चाहियो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आसपासमा कतै नम्बर छ। साथै हाम्रा वे टु सक्सेसका अरू सर्भिसहरू जस्तै नेपालको पुलिस रिपोर्ट र स्ट्याम्पिङ, दुबईको police report, professional CV writing service, international driving permit, एउटा लाइसेन्स लिएर संसारभरि जहाँ पर्मिट लिएर संसारभरि जहाँसुकै गाडी चलाउनको लागि भने पनि हाम्रा सर्भिसहरूको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एक हिसाबले डब्लुटिसीको अलिअलि हामी विज्ञापन पनि गर्छौँ भिडियोमा, किन भन्दाखेरि यो भिडियो बनाउन सपोर्ट गर्ने, मलाई दाना पानी दिने भनेको त्यही संस्था नै हो। Thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुन्छ आफ्नो ख्याल राख्नुहोला। सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद, माया गर्नुभएकोमा अझै धेरै धन्यवाद। हामी तपाईँहरूप्रति सधैँभरि आभारी छौँ। नमस्कार।